जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान पदको लिखित परीक्षाको लागि आज म तपाईहरुलाई केही महत्त्वपूर्ण प्रश्नहरू यो भिडियो मार्फत जानकारी दिन गइरहेछु उत्तरसहित। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ प्रश्न नम्बर 1 मा रहेको छ, यहाँ हेर्नु तपाईहरु, यहाँ मिस्टेक छ, 201 लेखेको छ, टाइपिङ मिस्टेक छ। यहाँ प्रश्न नम्बर 1 मा यहाँ रहेको छ, प्रहरीमा भर्ना हुन प्रहरी जवान जनपद पदको लागि अधिकतम उमेर कति हो? प्रहरीमा भर्ना हुन प्रहरी जवान जनपदको लागि अधिकतम उमेर कति हो? यसको उत्तर रहेको छ 23 वर्ष ननागेको। यदि अधिकतम सोध्यो भने 23 वर्ष ननागेको र न्यूनतम सोध्यो भने 18 वर्षदेखि 23 वर्ष हुन्छ। प्रहरी जवान पदमा फर्म भर्नको लागि 18 देखि 23 वर्षको बिचमा यदि तपाईहरुको उमेर छ भने तपाईहरु यसमा फर्म भर्न सक्नुहुन्छ। अब यहाँ 2 नम्बरमा रहेको छ, प्रहरी महानिरीक्षक पदको अवकाश उमेर कति हो? प्रहरी महानिरीक्षक पदको अवकाश उमेर कति हो? यसको उत्तर रहेको छ यहाँ 58 वर्ष। प्रहरी महानिरीक्षक पदको अवकाश उमेर कति रहेको छ यहाँ 58 वर्षमा प्रहरी महानिरीक्षक अवकाश हुन्छ, प्रहरी महानिरीक्षकको अवकाश हुन्छ। अब यहाँ रहेको छ 3 नम्बरमा, प्रश्न नम्बर 3 मा हाल नेपालमा कतिवटा प्रदेश प्रहरी कार्यालयहरू रहेका छन्? हाल नेपालमा कतिवटा प्रदेश प्रहरी कार्यालय रहेका छन्? यसको राइट एन्सर रहेको छ उत्तर 7वटा रहेको छ। हाल नेपालमा कतिवटा प्रदेश प्रहरी कार्यालयहरू रहेका छन्? 7वटा प्रदेश प्रहरी कार्यालयहरू रहेको छ। 4 नम्बरमा प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम कति शैक्षिक योग्यता चाहिन्छ? प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम कति शैक्षिक योग्यता चाहिन्छ? अब यहाँ यसको राइट एन्सर उत्तर कक्षा 8 पास। यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। 5 नम्बरमा प्रहरी सेवामा कति समूह रहने व्यवस्था छ? प्रहरी सेवामा कति समूह रहने व्यवस्था छ? उत्तर रहेको छ 2 समूह, एउटा जनपद र अर्को प्राविधिक प्रहरी रहेको छ, जनपद प्रहरी र प्राविधिक प्रहरी। अब यहाँ रहेको छ प्रश्न नम्बर 6 मा यहाँ हेर्नु, राजपत्र अङ्कित, यहाँ रहेको छ राजपत्र अनङ्कित तृतीय श्रेणी कुन पद हो? राजपत्र अनङ्कित तृतीय श्रेणी कुन पद हो? यसको राइट एन्सर उत्तर रहेको छ प्रहरी हवलदार। राजपत्र अनङ्कित तृतीय चतुर्थ श्रेणी सोध्यो भने प्रहरी जवान, प्रहरी जवान चतुर्थ श्रेणी हो राजपत्र अनङ्कित। र राजपत्र अङ्कित यदि सोध्यो भने राजपत्र अङ्कितमा तृतीय श्रेणीमा पर्छ प्रहरी निरीक्षक इन्सपेक्टर पर्छ तृतीय श्रेणीमा। तपाईहरु यो राजपत्र अङ्कित र राजपत्र अङ्कितमा पनि तपाईहरु कुन कुन दर्जा आउँछ त्यो तपाईहरु पढ्नु। यहाँ रहेको छ प्रश्न नम्बर 7 मा यहाँ हेर्नु, प्रश्न नम्बर 7 मा रहेको छ नेपालको पहिलो महानिरीक्षक को हुन्? नेपालको पहिलो महानिरीक्षक को हुन्? उत्तर रहेको छ तोरण शमशेर जबरा। तोरण शमशेर जबरा 2 दिन मात्र प्रहरी महानिरीक्षक बनेका थिए। कति दिन? 2 दिन मात्र। 8 नम्बरमा ट्राफिक लाइट कति किसिमको हुन्छ? ट्राफिक लाइट कति किसिमको हुन्छ? उत्तर यसको रहेको छ 3 किसिमको हुन्छ, रातो, पहेँलो र हरियो। ट्राफिक लाइट कति किसिमको हुन्छ? रातो, पहेँलो र हरियो। 9 नम्बरमा नेपाल प्रहरीमा प्रहरी कार्यालय सहयोगी समेत गरी कतिवटा पद हुन्छन्? नेपाल प्रहरीमा प्रहरी कार्यालय सहयोगी समेत गरी कतिवटा पद हुन्छन्? यसको राइट एन्सर 12वटा पद हुन्छ। जुन चाहिँ प्रहरी सहायक, प्रहरी हवलदारलाई प्रहरी वरिष्ठ हवलदार, प्रहरी सहायक हवलदार र प्रहरी हवलदार जुन हुन्छ एउटा पद मात्र मानेको छ, त कतिवटा पद भएको छ? 12। र प्रहरी सहायक निरीक्षक, प्रहरी वरिष्ठ निरीक्षक यदि तपाईहरु त्यो जोडियो भने प्रहरी वरिष्ठ सही जोडियो भने 15वटा पुग्छ, 15वटा पद पुग्छ। र यो मात्र जोडियो भने 12वटा मात्र पुग्छ। त्यही भएर यसको राइट एन्सर 12वटा। यदि अप्सनमा अब अप्सनमा 13, 14, यहाँ 13, 14, 15, 16 दियो भने 15वटा हुन्छ र अप्सनमा 10, 11, 12 दियो भने 12वटा यसको राइट एन्सर हुन्छ। अब अप्सनमा कतिवटा दिएको छ त्यो अनुसार टिक मार्ने, 12वटा छ भने 12वटा, 15वटा छ भने 15वटा। अब यहाँ 10 नम्बरमा यहाँ हेर्नु, प्रश्न नम्बर 10 मा नेपाल प्रहरीमा प्रहरी कर्मचारीलाई कहिलेदेखि रासनको व्यवस्था गरिएको हो? नेपाल प्रहरीमा प्रहरी कर्मचारीलाई कहिलेदेखि रासनको व्यवस्था गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2030 5 महिना 15 गतेदेखि। 5 महिना 15 गतेदेखि नेपाल प्रहरीमा रासनको यहाँ व्यवस्था गरिएको छ 2030 5 महिना 15 गते।
प्रश्न नम्बर 11 मा नेपाल प्रहरीले सट्टा बिदा कति दिन पाउँछ? नेपाल प्रहरीले सट्टा बिदा कति दिन पाउँछ? यसको राइट एन्सर 7 दिन रहेको छ। प्रश्न नम्बर 12 मा प्रहरी कर्मचारीले प्रसुति बिदा कति दिन पाउँछ? प्रश्न नम्बर 12 मा यहाँ हेर्नु, प्रहरी कर्मचारीले प्रसुति बिदा कति दिन पाउँछ? उत्तर रहेको छ पुरुष 15 दिन र महिला 98 दिन। प्रसुति स्याहार बिदा कति दिन पाउँछ? पुरुष 15 दिन र प्रसुति बिदा 98 दिन महिला पाउँछ। 13 नम्बरमा नेपाल प्रहरी कर्मचारीले कति दिन क्रिया बिदा पाउँछ? नेपाल प्रहरी कर्मचारीले कति दिन क्रिया बिदा पाउँछ? यसको राइट एन्सर उत्तर 15 दिन क्रिया बिदा पाउँछ नेपाल प्रहरी कर्मचारीले। अब यहाँ रहेको छ 14 नम्बरमा नेपाल प्रहरी अस्पताल कसको नियन्त्रणमा रहने व्यवस्था छ? नेपाल प्रहरी अस्पताल कसको नियन्त्रणमा रहने व्यवस्था छ? यसको राइट एन्सर प्रहरी अतिरिक्त महानिरीक्षक AIGP। अब यहाँ प्रश्न नम्बर 15 मा यहाँ हेर्नु, प्रश्न नम्बर 15 मा प्रहरी हवलदार बढुवा भई कुन पदमा पुग्दछ? प्रहरी हवलदार बढुवा भई कुन पदमा पुग्दछ? अब यो प्रश्नमा तपाईहरुको अप्सनबाट नै थाहा हुन्छ एन्सर। प्रहरी हवलदार बढुवा भई कुन पदमा पुग्दछ? उत्तर रहेको छ प्रहरी सहायक निरीक्षक। र यहाँ अप्सनमा प्रहरी वरिष्ठ हवलदार हुन्थ्यो भने यसको राइट एन्सर प्रहरी वरिष्ठ हवलदार नै हुन्छ, किनभने यहाँ प्रहरी हवलदारबाट बढुवा भई कुन पदमा पुग्दछ? प्रहरी वरिष्ठ हवलदारमा। तर अप्सनमा प्रहरी सहायक निरीक्षक हुन्छ भने प्रहरी सहायक निरीक्षकमा नै टिक लगाउनु। अब जस्तै प्रहरी हवलदार बढुवा भई कुन पदमा पुग्दछ? अब अप्सन रहेको छ यस प्रकार, प्रहरी सहायक निरीक्षक, 1 नम्बरमा प्रहरी सहायक निरीक्षक, 2 नम्बरमा प्रहरी नायब निरीक्षक, 3 नम्बरमा प्रहरी उपरीक्षक र 4 नम्बरमा कुनै पनि होइन। त यो मध्ये तपाईहरुको प्रहरी सहायक निरीक्षकमा नै टिक लगाउनु पर्छ। र अप्सनमा दिन्छ भने प्रहरी सहायक निरीक्षक दिन्छ र प्रहरी हवलदार, प्रहरी वरिष्ठ हवलदार दिन्छ भने तपाईहरु वरिष्ठ हवलदारमा टिक लगाउनु, किनभने प्रहरी हवलदारबाट प्रहरी वरिष्ठ हवलदारमा बढुवा हुन्छ। त्यही भएर वरिष्ठ हवलदार हुन्छ भने वरिष्ठ हवलदारमा नै टिक लगाउनु पर्छ। अब यहाँ रहेको छ 16 नम्बरमा प्रदेश नम्बर 1 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? प्रदेश नम्बर 1 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? यसको उत्तर रहेको छ 1 नम्बर प्रदेश कोशी प्रदेशमा 14वटा जिल्ला रहेको छ र प्रदेशको राजधानी विराटनगर रहेको छ। 17 नम्बरमा प्रदेश 2 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? अब यहाँ मधेस प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेको छ र राजधानी कहाँ हो त्यो यहाँ क्वेसनमा भनेको छ। यहाँ रहेको छ। अब यसको राइट एन्सर हुन्छ 17 नम्बरको राइट एन्सर उत्तर रहेको छ 8। प्रदेश नम्बर 2 मा कति जिल्ला रहेको छन्? 8 र प्रदेश राजधानी कहाँ रहेको छ? जनकपुर रहेको छ। यो तपाईहरु याद राख्नु। अब यहाँ रहेको छ 18 नम्बरमा बागमती प्रदेशमा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? उत्तर रहेको छ 13 नम्बरको बागमती प्रदेशमा जम्मा 13वटा जिल्ला रहेको छ र प्रदेशको राजधानी हेटौडा रहेको छ। 19 नम्बरमा यहाँ हेर्नु, प्रश्न नम्बर 19 मा गण्डकी प्रदेश प्रदेश नम्बर 4 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? त्यो यहाँ बनेको छ। यहाँ हेर्नु तपाईँहरू, गण्डकी प्रदेश प्रदेश नम्बर 4 को राजधानी कहाँ हो र कतिवटा जिल्ला रहेको छ 4 नम्बर प्रदेशमा? उत्तर रहेको छ गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्ला रहेको छ र प्रदेशको राजधानी रहेको छ पोखरा कास्की। 20 नम्बरमा लुम्बिनी प्रदेश प्रदेश नम्बर 5 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? अब यसको राइट एन्सर उत्तर रहेको छ लुम्बिनी प्रदेशमा जम्मा 12वटा जिल्ला रहेको छ र प्रदेश राजधानी रहेको छ राप्ती उपत्यका देउखुरी। यसको राइट एन्सर के हुन्छ? अब यसको राइट एन्सर दाङ हुन्छ। दाङ, अब यहाँ प्रदेश नम्बर 5 को राजधानी दाङ हुन्छ। यसको राइट एन्सर दाङ, यहाँ टाइपिङ मिस्टेक छ, दाङ हुन्छ। यसको राइट एन्सर कहाँ हुन्छ? लुम्बिनी प्रदेशको राजधानी दाङ हो, यो तपाईँहरू याद राख्नु। प्रश्न नम्बर 21 मा रहेको छ कर्णाली प्रदेश प्रदेश नम्बर 6 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? कर्णाली प्रदेश प्रदेश नम्बर 6 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू रहेको छ र प्रदेशको राजधानी रहेको छ वीरेन्द्रनगर सुर्खेत। 22 नम्बरमा सुदूरपश्चिम प्रदेश प्रदेश नम्बर 7 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? उत्तर रहेको छ सुदूरपश्चिम प्रदेशमा जम्मा 9वटा जिल्ला रहेको छ र प्रदेशको राजधानी रहेको छ गोदावरी कैलाली रहेको छ सुदूरपश्चिम प्रदेशको राजधानी। अब यहाँ प्रश्न नम्बर 23 मा हेर्नु, महाकाली पारीका नेपालका दुई गाउँहरू कुन कुन हुन्? महाकाली पारीका नेपालका दुई गाउँहरू कुन कुन हुन्? उत्तर चाँदनी र दोधारा यसको राइट एन्सर हुन्छ। अब यहाँ 24 नम्बरमा सबैभन्दा ठुलो घण्टा हुन कुन हो? यहाँ रहेको छ सबैभन्दा ठुलो घण्टा कुन हो? सबैभन्दा ठुलो घण्टा कुन हो? उत्तर रहेको छ हनुमान ढोका अगाडि रहेको। 25 नम्बरमा नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? सिंहदरबार। उत्तर रहेको छ नेपालको सबैभन्दा ठुलो दरबार सिंहदरबार हो। तपाईहरू याद राख्नु, नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? सिंहदरबार हो। 26 नम्बरमा नेपालबाट सबैभन्दा नजिक कुन देशको राजधानी पर्दछ? नेपालबाट सबैभन्दा नजिक कुन देशको राजधानी पर्दछ? यसको उत्तर रहेको छ भुटानको थिम्पू। नेपालबाट सबैभन्दा नजिकमा पर्छ भुटानको थिम्पू राजधानी। भुटानको राजधानी कहाँ पर्छ? थिम्पू। नेपालबाट सबैभन्दा नजिक कुन देशको राजधानी पर्छ? थिम्पू देशको राजधानी पर्छ। थिम्पू होइन, भुटान देशको राजधानी पर्छ। 27 नम्बरमा आँखा नहुने जीव गडियौला हो भने खुट्टामा कान हुने जीव कुन हो? आँखा नहुने जीव गडियौला हो भने खुट्टामा कान हुने जीव कुन हो? उत्तर रहेको छ भयाउ किरी रहेको छ यसको राइट एन्सर। अब यहाँ 28 नम्बरमा यहाँ हेर्नु, प्रश्न नम्बर 28मा मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? यसको राइट एन्सर हुन्छ आँखा झिम्काउनु। अब यहाँ 29 नम्बरमा रहेको छ नेपालको पहिलो महिला सभामुख को हुन्? नेपालको पहिलो महिला सभामुख को हुन्? उत्तर रहेको छ ओन्सरी धरती रहेको छ यसको राइट एन्सर। 30 नम्बरमा सर्प नचाउने मानिसलाई के भनिन्छ? सर्प नचाउने मानिसलाई के भनिन्छ? यसको राइट एन्सर सपेरा हुन्छ। 31 नम्बरमा आफ्नो नाम बिर्सिने वैज्ञानिक को हुन्? आफ्नो नाम बिर्सिने वैज्ञानिक को हुन्? यसको राइट एन्सर उत्तर हुन्छ थोमस एल्भा एडिसन रहेको छ यसको राइट एन्सर। यो तपाईहरूलाई सोध्दैन, यो जस्तै छ नि आफ्नो नाम बिर्सने वैज्ञानिकहरू, यो तपाईहरूलाई सोध्दैन, यो म त्यस्तै हालिदिएछु तपाईहरूलाई ज्ञान होस्। 32 नम्बरमा सूर्यबाट प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यबाट प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको राइट एन्सर हुन्छ 8 मिनट 20 सेकेन्ड लाग्छ। 33 नम्बरमा नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर हुन्छ टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद आचार्य। 34 नम्बरमा दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ समपात रहेको छ, सम्पात। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर सम्पात, 34 नम्बरको राइट एन्सर। प्रश्न नम्बर 35 मा रहेको छ नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? यसको राइट एन्सर उत्तर रहेको छ 32 प्रकारका लालीगुराँस पाइन्छन्। अब यहाँ 36 नम्बरमा दाजुले भन्दा पहिलो विवाह गर्ने भाइलाई के भनिन्छ? दाजुले भन्दा पहिले विवाह गर्ने भाइलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ परिवेता भनिन्छ। 37 नम्बरमा विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? यसको राइट एन्सर हुन्छ भटमास। भटमास यसको राइट एन्सर हुन्छ। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास हो। अब यहाँ रहेको छ 38 नम्बरमा नेपालको पहिलो मिस नेपाल को हुन्? नेपालको पहिलो मिस नेपाल को हुन्? यहाँ प्रश्न नम्बर 38 मा नेपालको पहिलो मिस नेपालको हुन्? यसको राइट एन्सर रुबी राणा हुन्छ। उत्तर रुबी राणा। 39 नम्बरमा कैलाशकूट कसले बनाएका थिए? कैलाशकूट कसले बनाएका थिए? उत्तर रहेको छ अंशु वर्मा। कैलाशकूट कसले बनाएका थिए? अंशु वर्माले बनाएको थिए। 40 नम्बरमा एसियाका तारा भनेर कसलाई चिनिन्छ? एसियाका तारा भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर उत्तर गौतम बुद्ध। एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्धलाई चिनिन्छ। प्रश्न नम्बर 41 मा रहेको छ स्कुलका पिता भनेर कसलाई चिनिन्छ? स्कुलका पिता भनेर कसलाई चिनिन्छ? 41 नम्बर प्रश्नमा स्कुलको पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ पदम शमशेर रहेको छ, पद्म शमशेर। 42 नम्बरमा स्तनधारी चरा कुन हो? स्तनधारी चरा कुन हो? उत्तर रहेको छ चमेरो। यसको राइट एन्सर हुन्छ। 43 नम्बरमा जिब्रोबाट पसिना निकाल्ने जीव कुन हो? जिब्रोबाट पसिना निकाल्ने जीव कुन हो? यसको राइट एन्सर उत्तर हुन्छ कुकुर हुन्छ। 44 नम्बरमा सबैभन्दा छिटो उड्ने चरा कुन हो? सबैभन्दा छिटो उड्ने चरा कुन हो? यसको राइट एन्सर चिल हो। 45 नम्बरमा नेपालको राष्ट्रिय चरा कुन हो? नेपालको राष्ट्रिय चराको नाम के हो? यहाँ रहेको छ उत्तर डाँफे। 46 नम्बरमा शान्तिको प्रतीक कुन चरा हो? शान्तिको प्रतीक कुन चरा हो? उत्तर रहेको छ परेवा। शान्तिको प्रतीक कुन चरा हो? परेवा यसको राइट एन्सर। यहाँ रहेको छ 47 नम्बरमा, यहाँ तपाईँहरू यहाँ हेर्नु, 47 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय रङ्ग कुन हो? नेपालको राष्ट्रिय रङ्ग कुन हो? यसको राइट एन्सर हुन्छ सिमरिक। नेपालको राष्ट्रिय रङ्ग कुन हो? सिमरिक रङ्ग हो। 48 नम्बरमा सर्प नपाइने देश कुन हो? सर्प नपाइने देश कुन हो? उत्तर रहेको छ आइसल्यान्ड। सर्प नपाइने देश कुन हो? आइसल्यान्ड। 49 नम्बरमा लामखुट्टे नपाइने देश कुन हो? लामखुट्टे नपाइने देश कुन हो? यो तपाईँहरूको नेपाल प्रहरी जवानको लिखित परीक्षामा सोध्दैन, तर पनि म तपाईँहरूको ज्ञानको लागि म यो भिडियो बनाएको, तपाईँहरूलाई थाहा होस् त्यही भएर म यो दिएछु। लामखुट्टे नपाइने देश कुन हो? फ्रान्स हो। यसको राइट एन्सर फ्रान्स। 50 नम्बरमा धमिरा बस्ने स्थानलाई के भनिन्छ? धमिरा बस्ने स्थानलाई के भनिन्छ? यसको उत्तर रहेको छ देवल। प्रश्न नम्बर 51मा मारुनी र पाङ्गेदुरे नाच कुन जातिमा प्रचलित नाच हो? मारुनी र पाङदुरे नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर रहेको छ मगर। 52 नम्बरमा झुम्रा नाच, लट्ठी नाच, तरबार नाच कुन जातिमा प्रचलित नाच हो? झुम्रा नाच, लट्ठी नाच, तरबार नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर हुन्छ थारू। 53 नम्बरमा रहेको छ चण्डी नाच कुन जातिमा प्रचलित नाच हो? चण्डी नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर राई रहेको छ। चण्डी नाच कुन जातिमा प्रचलित नाच हो? राईको हो। अब यहाँ 54 नम्बरमा यहाँ हेर्नु, विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको राइट एन्सर एन्डिज रहेको छ। 55 नम्बरमा भाले बाँच्ने ताल कुन जिल्लामा पर्दछ? भाले बाँच्ने ताल कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ यसको राइट एन्सर म्याग्दी। अब यहाँ हेर्नु 56 नम्बरमा फेवाताल बेगनास ताल कुन जिल्लामा पर्दछ? फेवाताल बेगनास ताल कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर कास्की। फेवाताल र बेगनास ताल कुन जिल्लामा पर्दछ? कास्की जिल्लामा पर्छ। 57 नम्बरमा माइपोखरी ताल कहाँ पर्दछ? माइपोखरी ताल कहाँ पर्दछ? यसको राइट एन्सर इलाम। माइपोखरी ताल इलाममा पर्छ। अब यहाँ 58 नम्बरमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो महानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो महानगरपालिका कुन हो? उत्तर रहेको छ यहाँ सबैभन्दा ठुलो महानगरपालिका लेखनाथ पोखरा रहेको छ र सबैभन्दा सानो महानगरपालिका ललितपुर महानगरपालिका रहेको छ क्षेत्रफलको आधारमा। त्यसै गरी यहाँ रहेको छ 59 नम्बरमा रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो उपमहानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो उपमहानगरपालिका कुन हो? उत्तर रहेको छ सबैभन्दा ठुलो उपमहानगरपालिका दाङ घोराही रहेको छ र सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज बाँके रहेको छ। अब यहाँ रहेको छ 60 नम्बरमा प्रश्न नम्बर 60 मा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन हो? उत्तर रहेको छ सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका अर्घाखाँची रहेको छ र सबैभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका भक्तपुर रहेको छ। अब प्रश्न नम्बर यहाँ 61 मा यहाँ हेर्नु, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो गाउँपालिका कुन हो? उत्तर रहेको छ सबैभन्दा ठुलो गाउँपालिका नामखा गापा हुम्ला रहेको छ र सबैभन्दा सानो गापा रहेको छ परमानीपुर गापा 12 रहेको छ। यसको राइट एन्सर। 62 नम्बरमा यहाँ हेर्नु, नेपालमा कति उपमहानगरपालिका छन्? नेपालमा कतिवटा उपमहानगरपालिकाहरू छन्? यसको राइट एन्सर 11वटा रहेको छ। नेपालमा 11वटा उपमहानगरपालिकाहरू रहेको छ। यहाँ 63 नम्बरमा नेपालमा कति नगरपालिका छन्? नेपालमा कति नगरपालिका छन्? यसको राइट एन्सर 276वटा। नेपालमा कतिवटा नगरपालिकाहरू छन्? 276वटा नगरपालिकाहरू छन्। 64 नम्बरमा नेपालमा कति गाउँपालिका छन्? नेपालमा कतिवटा गाउँपालिकाहरू छन्? यसको राइट एन्सर 460वटा गाउँपालिकाहरू छन्। 65 नम्बरमा नेपालमा वडा कति छ? नेपालमा जम्मा वडा कति छ? यसको राइट एन्सर 6743वटा वडा रहेको छ।
66 नम्बरमा यहाँ रहेको छ विश्वको सबैभन्दा लामो नदी कुन हो? विश्वको सबैभन्दा लामो नदी कुन हो? नाइल नदी हो विश्वको सबैभन्दा लामो नदी। त्यसै गरी यहाँ 67 नम्बरमा विश्वको सबैभन्दा ठुलो नदी कुन हो? विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदी हो। यसको राइट एन्सर अमेजन नदी। यो तपाईँहरूको नेपाल प्रहरी जवानको लिखित परीक्षामा यो सोध्दैन, विश्वको नदी यो सोध्दैन तपाईँहरूको। विश्वको सबैभन्दा ठुलो नदी कुन हो, सानो नदी कुन हो, यो प्रायः जसो तपाईँहरूलाई सोध्दैन। अब यहाँ 68 नम्बरमा विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। यसको राइट एन्सर हुन्छ उत्तर प्रशान्त महासागर। अब यहाँ 69 रहेको छ पाकिस्तानको राजधानी कुन हो? पाकिस्तानको राजधानी कुन हो? यसको राइट एन्सर इस्लामाबाद रहेको छ पाकिस्तानको राजधानी। बङ्गलादेशको राजधानी कुन हो? बङ्गलादेशको राजधानी यहाँ ढाका रहेको छ। बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई के भनिन्छ? यसको राइट एन्सर टाका भनिन्छ। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ। भुटानको राजधानी कहाँ रहेको छ? भुटानको राजधानी थिम्पूमा रहेको छ। 73 नम्बरमा भारतको राजधानी कुन हो? नयाँ दिल्ली हो। भारतको राजधानी नयाँ दिल्ली हो। 74 नम्बरमा विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको राइट एन्सर सहारा मरुभूमि। यसको राइट एन्सर हुन्छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? सहारा मरुभूमि। 75 नम्बरमा सहारा मरुभूमि कहाँ पर्दछ? अफ्रिकामा पर्छ। सहारा कहाँ पर्छ? सहारा मरुभूमि अफ्रिकामा पर्छ। 76 नम्बरमा चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? यसको राइट एन्सर भुटान। चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? भुटान देशलाई चिनिन्छ। 77 नम्बरमा मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई चिनिन्छ? मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको राइट एन्सर काठमाडौँ। सार्कको पुरा रूप के हो? तपाईहरू आफ्नो आफ्नो कमेन्ट गर्नु यो भिडियोमा। आजको लागि यति नै। हस्त नमस्कार।